Hello, homemade bread.
Yes.
Perfect.
Yes.
Very soft.
That's all.
साथीहरू, हिजो मैले डेक्चीमा होइन गहुँको आटाबाट यति नरम यस्तो मिठो ब्रेड बनाएँ, पाउरोटी क्या साथीहरू, पाउरोटी है। ब्रेड भन्दाखेरि चाहिँ कस्तो कस्तो लाउँछ कि, मलाई चाहिँ पाउरोटी नै सजिलो लाउँछ क्या। यस्तो सफ्ट है साथीहरू, म त भनेरै सक्दिनँ अब कसरी बनाउने। आउनु सँगै बनाउनु थालौँ। यति सजिलोसँग बनाइन्छ साथीहरू। सबभन्दा पहिला चाहिँ मनतातो पानीमा अनि इस्ट राख्नु है, आधा चम्चा इस्ट राखेर एकछिन घोलघाल पार्नु। अनि चिनी छ भने चिनी पनि राख्नु, मेरो चाहिँ चिनी धुलो चिनी थियो र अनि एकछिन पछि पिठोमै मारिदिन्छु साथीहरू। 15-20 मिनट आधी घन्टा चाहिँ यो कति राख्नुहुन्छ अनि यसो राखिदिनु। त्यसपछि चाहिँ मैले आटा के गहुँको आटा, आटा भनेको के हो भन्नुहुन्छ फेरि के, आटा भनेको गहुँको आटा। अब मैदाको ब्रेडहरू पाइन्छ नि त, किन मैदाको बनाउनु पऱ्यो भनेर चाहिँ मैले चाहिँ गहुँको आटाको ट्राई गरेँ साथीहरू होइन। पिसेको चिनी पनि राखेँ, थोरै नुन पनि राखेँ, अनि त्यसपछि थोरै बेकिङ सोडा पनि राखेँ कि। अनि त्यसपछि मैले चाहिँ त्यो अघिको इस्टलाई चाहिँ मजाले त्यहाँ राखेर होइन घोलघाल घोलघाल बाँड्ने कि माड्ने कि साथीहरू। अब घोलघाल घोलघाल जे भने पनि मजाले माड्ने साथीहरू, हातले भयो अलिक गिलो गिलो बनाउनु पर्छ कि यो पिठो चाहिँ। अनि अलिक साह्रो भयो भने चाहिँ फेरि अलि त्यो ब्रेड चाहिँ अलिक साह्रै हुँदो रहेछ हो। मलाई चाहिँ ठिकै ठिक जस्तो लाग्यो त्यस्तै। अनि मैले चाहिँ यसलाई आधी घन्टाको लागि छोपेर राखिदिएँ साथीहरू होइन। यस्तो छिटो बोल्छु नि त म, मेरो भिडियो छिटो छिटो हुन्छ नि त, त्यही भएर म छिटो छिटो बोल्ने हो कि। अनि दिदी त बोल्दा बोल्दा तपाईँको सास फुस्केला नि भन्नुहुन्छ कि, अहिले मर्ने बेला आएन कि साथीहरू मेरो। अनि त्यसपछि मैले आधी घन्टाको लागि यो छोपेर राखेको थिएँ नि त, अनि यस्तो भएको थियो कि त्यो। अनि यस्तो हातमा तेल लाएर गर्नु होला, नत्र चाहिँ टाँसिन्छ साथीहरू अलिअलि। अनि मैले चाहिँ तेल लाउन बिर्सेछु के, म त यता दौड उता दौड, मेरो त कामै काम साथीहरू, म त भ्याउँदै भ्याउन्न नि त। अनि त्यही भएर चाहिँ अनि यसलाई चाहिँ एकछिन मोलमाल यताउता गरेँ, अनि भुइँमा थोरै तेल लगाएँ के। अनि यसमा यहाँनिर मुसमास गर्न चाहिँ एकदम सजिलो हुन्छ। तेल लगाइसकेपछि चाहिँ यसो यसो गरेर चाहिँ त्यसलाई एकछिनसम्म अझै मार्न थालेँ साथीहरू। कस्तो सफ्ट भयो कि यो पिठो चाहिँ, अनि अलिक ठुलो हुन्छ जस्तो लाग्यो। अनि त्यसपछि मैले चाहिँ एउटा चाहिँ थोरै काटेँ अनि यतापट्टि राखेँ। अब यो चाहिँ एकदम राम्रोसँग चाहिँ यहाँबाट हेर्नु साथीहरू होइन। अनि यो डल्लोलाई चाहिँ मैले यसो यताउता हातले मिलाइ मुलाइ गरेँ, यस्तो गरेर फोल्ड गरेँ, यस्तो गर्ने कि यस्तो गरेन भने चाहिँ त्यो कस्तो राम्रो प्वाल प्वाल यताउता हुन्न भन्ने चाहिँ हल्ला सुन्ने थियो। त्यही भएर मैले यस्तै गरेर बनाउनु थालेँ। कस्तो हुन्छ कस्तो हुन्छ होला डेक्चीमा ब्रेड बनाउँदाखेरि भन्ने जस्तो लाग्थ्यो। पहिला पहिला त राम्रो हुन्थ्यो, अस्ति नै बनाएर पोस्ट गरेको थिएँ नि त मैले, कति राम्रो भयो दिदी, thank you दिदी यताउता कस्तो के मलाई एल्ना दिदीले सिकाए यसरी बनाएको डेक्चीमा ब्रेड यताउता भनेको त्यो अरूले के मेन्सन गर्दाखेरि त यस्तो खुसी लाग्ने साथीहरू। अनि टिकटकमा पनि कतिले मलाई मेन्सन गर्नुभएको, टिकटकको भिडियो चाहिँ मैले सबै रिपोस्ट हानिदिएँ है। मैले बनाएको जस्तै गरेर एल्ना दिदीले मलाई सिकाएर यस्तो गरेको भनेको भिडियोहरूमा चाहिँ मैले टिकटकमा पुरै रिपोस्ट हानिदिन्छु। टिकटकमा चाहिँ मेरो नाम एलिना भण्डारी छ साथीहरू, युट्युबमा पनि एलिना भण्डारी छ। यस्तो गरेर ट्याक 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 थिच्दै गर्नुपर्छ कि, नत्र थिचेन भने चाहिँ त्यो ब्रेड चाहिँ कस्तो नराम्रो हुँदो रहेछ हौ। मलाई सुरुमा गर्दाखेरि चाहिँ अनि कस्तो कस्तो भएको थियो। अनि यो भाँडामा चाहिँ मैले सर्लक्क तेल दलिदिएँ कि साथीहरू। अनि यो भाँडाको नाम नि के भन्छ हौ मलाई थाहा छैन, यो चाउमिन साउमिन ल्याउँदाखेरिको भाँडाहरू हुन् कि यी चाहिँ। अनि मैले एक्स्ट्रा भाँडा पनि लिएर आएको थिएँ, अनि त्यसमै राखेँ मैले साथीहरू। अनि त्यस अर्कोलाई पनि ठ्याक्क त्यस्तै गर्ने, थिच्दै रोल गर्दै थिच्दै रोल गर्दै गर्नुपर्छ साथीहरू, नत्र चाहिँ राम्रो हुँदैन क्या ब्रेड। यस्तो सजिलोसँग साथीहरू गहुँको आटाबाट ब्रेड बनाउन सकिँदो रहेछ। दुई तिनवटा ब्रेड यसरी बनायो भने चाहिँ साथीहरू 2-4 दिन एक हप्तासम्म आनन्दले खान मिल्छ। त्यही त्यो मैदाको ब्रेड खान भन्दा यस्तो धेरै ठिक भयो भने साथीहरू होइन। के बोलौँ के बोलौँ हुन्छ नि साथीहरू, म यति लामो भिडियोमा पत्र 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 बोलिरहेको छु मेरो होइन। मेरो पत्र पत्र गफ पनि कति मन पराउनुहुन्छ हुन त। अनि यसलाई छोपेर राखिदिनु साथीहरू, आधी घन्टासम्म छोपेर राखिदिनु। अनि त्यसपछि यो त डबल हुन्छ कि, साइज फुलेर डबल हुन्छ ठ्याक्कै। अनि एउटा भाँडामा चाहिँ त्यही अस्ति नैको डेक्चीकै नुन राखेर अनि एउटा स्ट्यान्ड राखेर अनि मैले त्यहाँ चाहिँ तताएर छोडिदियो। अनि त्यसपछि यहाँ माथिबाट अलिअलि दुध लगाइदिएँ कि साथीहरू। अनि घिउ सिउ तेल चाहिँ यता जे लगाए नि हुन्छ, मैले दुध सुध दलिदिएँ अलिअलि होइन। त्यसपछि अब माथिबाट तिल हुन्छ नि, सेतो तिल के अचार खाने तिल, त्यही तिल मैले सर्लक्क छरिदिएँ अलिअलि राम्रो देखाउनको लागि के साथीहरू। अनि त्यसपछि मैले त्यो तातिसकेको थियो नि त, हात पोल्छ कि पोल्छ कि चाहिँ गरेर ट्याक्क लाएर बसालिदिएँ साथीहरू होइन। अनि ढक्कनले छोपिदिएँ। अनि छोपिदिइसकेपछि ठ्याक्क 25-26 मिनट पछि त यो के सिन्काले ट्याक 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 कोचेको त साथीहरू एउटा चाहिँ फुटेछ होइन। यस्तो सफ्ट यस्तो दामी भएको कि साथीहरू। अनि मैले त्यसलाई निकालेर 10 मिनटको लागि चाहिँ सेलाउनु राखिदिएँ। अनि त्यसपछि यतापट्टि दुधको मिठो चिया बाक्लो होइन, मिठो ल्वाङ सुकेलो मरिच सब राखेर चिया पकाउनु थालेँ। अनि यस्तो छामेको त साथीहरू यो ब्रेड मैले डेक्चीमा बनाएको हो त भने जस्तो भएको कि मलाई। म त यस्तो स्पिड बोल्छु, अब कति धेरै कमेन्ट चाहिँ के आउँछ भने दिदी बिस्तारै बोल्नु न, तपाईँ बोलेको देखेर हामीलाई कस्तो अत्यार लाउँछ अरे। अनि एउटा कमेन्टले चाहिँ मलाई कस्तो हाँसो लाग्यो भने दिदी तपाईँ सधैँ यस्तो छिटो बोल्नुहुन्छ, तपाईँ कतै जानलाई चाहिँ बस छुट्न लाए जसरी बोल्नुहुन्छ भनेर भन्दै थियो क्या। अनि त्यो कमेन्टले चाहिँ म बेलुका पनि कस्तो हाँसेको थिएँ कि साथीहरू, टिकटकमा त्यस्तो कमेन्ट आएको थियो। अनि मैले चाहिँ ट्याक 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 काटेँ होइन साथीहरू। अनि मलाई के कुरामा खुसी लाग्यो भने हाम्रो घर चाहिँ विद्यार्थी के चाइनिज भाइ पनि बस्छन् कि, उसको नाम चाहिँ ऊ हो, मेरो भिडियोहरू हेरिरहन्छ, उसलाई एकदम मनपर्छ। उसले के भन्यो भने एकदम मिठो लाएर एकदम सफ्ट लाग्यो, विदेशी नागरिकले धरी होइन मेरो डेक्चीमा बनाएको ब्रेडको प्रशंसा गर्दाखेरि चाहिँ मेरो यो चुच्चो नाक झन् लामो लामो भएछ साथीहरू होइन। अनि त्यसपछि तपाईँहरूले पनि यस्तो दामी गहुँको आटाबाट साथी केही सामान चाहिन्न ल हेर्नु न, मैले यस्तो सजिलो तरिकाबाट सिकाएको छु होइन। यस्तै गरेर चाहिँ एकदम मिठो नरम होइन, एक हप्ता आनन्दले केही हुन्न साथीहरू। अनि चाइनिज भाइलाई पनि एकदम मन पऱ्यो अरे मैले बनाएको ब्रेड चाहिँ। अनि आमाले दिदीले यस्तो यस्तो जान्दी रहेछ यसले त, कति नरम कति मिठो भन्दै हुन्छ क्या हाम्रो आमाले चाहिँ। बाबुले दिदीले सबैजनाले चाहिँ हिजोको खाजा हामीले घर बनाएको चिया र ब्रेड खायौँ। र साथीहरू हजुरले पनि बनाउनु अनि मलाई मेन्सन गर्नु है।